नमस्कार। कक्षा 8 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज म तपाई समक्ष सामाजिक अध्ययनको एकाइ 8बाट आउन सक्ने सम्भावित खालका छोटा प्रश्न र तिनको उत्तरहरू लिएर आएको छु। आउनुहोस् अब सुरु गरौँ एकाइ 8बाट आउने छोटा प्रश्नका उत्तरहरू। छोटो उत्तर दिनुहोस्। विक्रम सम्वत 2078मा एउटा गाउँमा गरिएको सर्वेक्षण अनुसार त्यस वर्षमा जम्मा जन्म 350 र कुल मध्यवर्षको जनसङ्ख्या 7000 रहेको छ। यस गाउँको कोरा जन्मदर पत्ता लगाउनुहोस्। कोरा जन्मदर पत्ता लगाउन निम्न सूत्र प्रयोग गरिन्छ। जम्मा जन्मसङ्ख्या 350, कुल मध्यवर्षको जनसङ्ख्या 7000। अब सूत्रमा यी मानहरू राखौँ, जस्तै सिबिआर बराबर 350 का मुनि 7000 इन्टु 1000 भाग गर्दा त्यसको उत्तर आउँछ 0.05। यसरी सो गाउँको कोरा जन्मदर 50 प्रति हजार जनसङ्ख्या हो। प्रश्न नम्बर 2, यदि कुनै देशको जनसङ्ख्या वृद्धि दर 3% छ भने उक्त देशको जनसङ्ख्या दोब्बर हुन कति वर्ष लाग्ला? उत्तर, यदि कुनै देशको जनसङ्ख्या वृद्धि दर 3% छ भने जनसङ्ख्या दोब्बर हुनको लागि लाग्ने समय तलको सूत्र प्रयोग गरेर निकाल्न सकिन्छ। यो सूत्र अनुसार सूत्र PDT बराबर 70 का मुनि PGR। PDT अर्थात् दोब्बर हुन लाग्ने समय, PGR जनसङ्ख्या वृद्धि दर। सूत्रानुसार कुनै देशको जनसङ्ख्या वृद्धि दर 3% छ, जनसङ्ख्या दोब्बर हुन लाग्ने समय कति? सूत्र PDT बराबर 70 का मुनि PGR बराबर 70 का मुनि 3 बराबर 23.33 वर्ष भाग गर्दा निस्केको यो समय हो। यसरी उक्त देशको जनसङ्ख्या दोब्बर हुन करिब 23.33 वर्ष लाग्छ। प्रश्न नम्बर 3, आन्तरिक र बाह्य बसाइसराईको मापन गर्ने सूत्र लेख्नुहोस्। आन्तरिक र बाह्य बसाइसराईको मापन गर्ने केही सामान्य सूत्रहरू छन् जसले जनसङ्ख्यामा भएको परिवर्तनको गणना गर्न मद्दत गर्छ। यी सूत्रहरू प्राय जनसङ्ख्या अध्ययनमा प्रयोग गरिन्छ। नम्बर 1, आन्तरिक बसाइसराईको मापन सूत्र। आन्तरिक बसाइसराई भनेको एउटै देशभित्र एक स्थानबाट अर्को स्थानमा गरिएको बसाइसराई हो। यसको मापन गर्न निम्न सूत्र प्रयोग गरिन्छ। जनसङ्ख्या बराबर वाट आउने अर्थात् आप्रवासी सङ्ख्या कति, आप्रवासी दर। सूत्रानुसार IMR बराबर I भागा P into 1000। बाह्य बसाइसराईको मापन सूत्र। बाह्य बसाइसराई भनेको एउटा देशबाट अर्को देशमा गरिएको बसाइसराई हो। यसको मापन गर्न प्रयोग गरिने सूत्र जस्तै जनसङ्ख्या बराबर बाहिर जाने आप्रवासी बराबर उत्प्रवासी दर। सूत्र अनुसार उत्प्रवास दर EMR बराबर E बाहिर जाने सङ्ख्या भागा P र त्यसलाई हजारले गुणन गर्ने। यी सूत्र अनुसार प्रयोग गरेर आन्तरिक र बाह्य बसाइसराईको दरलाई प्रतिशत वा प्रति हजार र व्यक्तिको रूपमा मापन गर्न सकिन्छ। अब प्रश्न नम्बर 4, नेपालको साक्षरताको वर्तमान अवस्थाको बारेमा चर्चा गर्नुहोस्। उत्तर, नेपालको साक्षरताको वर्तमान अवस्था जनसङ्ख्या, शिक्षा प्रणाली तथा सामाजिक आर्थिक स्थितिमा सुधारसँगै समयक्रममा परिवर्तन हुँदै आएको छ।
यहाँ साक्षरताको अवस्थालाई समग्र रूपमा बुँदागत रूपमा प्रस्तुत गरिएको छ। नम्बर 1, साक्षरताको प्रतिशत। कुल साक्षरता दर। हालको राष्ट्रिय जनगणना सन् 2021 अनुसार नेपालमा कुल साक्षरता दर करिब 67% छ। यो प्रतिशत जनसङ्ख्याको ठूलो हिस्साले आधारभूत पढ्न र लेख्न सक्ने क्षमताको सूचक हो। लिङ्ग अनुसार महिलाहरूको साक्षरता दर करिब 57% छ भने पुरुषहरूको साक्षरता दर करिब 78% छ। लिङ्ग अनुसारको यो अन्तर अझै कायम रहेको छ, तर यसमा केही सुधार देखिएको छ। क्षेत्रीय अन्तर। सहरी क्षेत्रको साक्षरता दर ग्रामीण क्षेत्रको तुलनामा उच्च छ। पहाडी क्षेत्रको साक्षरता दर समग्रमा मधेसी र हिमाली क्षेत्रको तुलनामा केही राम्रो देखिन्छ। शैक्षिक पहुँच। विगत दशकहरूमा विद्यालयहरूमा पहुँच र विद्यार्थीहरूको नामाङ्कन दरमा सुधार भएको छ। आधारभूत तहमा झन्डै सबै बालबालिका विद्यालय भर्ना भएको तथ्याङ्कले देखाउँछ, तर विद्यालय बाहिरको दर र प्रारम्भिक शिक्षाबाट नै विद्यालय छोड्ने दर अझै पनि चुनौतीपूर्ण बिन्दु हो। 3. सरकारका प्रयासहरू। शिक्षा नीति। नेपाल सरकारले आधारभूत शिक्षा कक्षा 1-8 अनिवार्य तथा निशुल्क बनाएको छ। यो कदमले साक्षरता दरमा सुधार ल्याउन मद्दत गरिरहेको छ। साक्षरता अभियान। वयस्क साक्षरता कार्यक्रमहरू पनि सञ्चालनमा छन्, जसले प्रौढहरूको साक्षरता दरमा योगदान पुर्याइरहेका छन्। सूचना प्रविधि। डिजिटल साक्षरतामा पनि ध्यान दिइएको छ, जसमा आधारभूत कम्प्युटर शिक्षा तथा इन्टरनेट प्रयोग समावेश गरिएको छ। चुनौतीहरू। ग्रामीण र दुर्गम क्षेत्रहरूमा शिक्षण स्रोत तथा संरचनाको अभावले साक्षरता वृद्धिमा बाधा पुर्याएको छ। जातीय, वर्गीय तथा भाषागत विविधताका कारण साक्षरता दरमा विभिन्नता रहेको छ। महामारी जस्ता परिस्थितिहरूले विद्यार्थीहरूको शिक्षा निरन्तरतामा समस्या पुर्याएको छ, जसले साक्षरतामा नकारात्मक प्रभाव पार्न सक्छ। साक्षरता नेपालको मानव विकास सूचकाङ्क सुधार गर्ने महत्त्वपूर्ण कारक हो र यसमा निरन्तर सुधार आवश्यक छ। वर्तमान अवस्थामा सरकार र अन्य निकायहरूको प्रयासले केही सुधार ल्याएको भए पनि अझै धेरै गर्नुपर्ने आवश्यकता छ। प्रश्न नम्बर 5, नेपालको तराई प्रदेशको जनसङ्ख्या र जनघनत्व धेरै हुनका कारणहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपालको तराई प्रदेशमा जनसङ्ख्या र जनघनत्व धेरै हुनका प्रमुख कारणहरू निम्न छन्। नम्बर 1, उर्वर भूमि। तराई क्षेत्रमा उर्वर भूमि रहेकोले खेतीपातीको राम्रो सम्भावना छ। यहाँको माटो, जलवायु खेतीका लागि उपयुक्त रहेकाले मानिसहरू यहाँ बसोबास गर्न रुचाउँछन्। 2, जलवायु। तराईमा समशीतोष्ण जलवायु रहेकोले यहाँ बस्न सजिलो हुन्छ। यो क्षेत्रमा अत्याधिक चिसो वा गर्मीको समस्या कम भएकोले मानिसहरूलाई आकर्षित गर्छ। आवागमनको सुविधा। तराई क्षेत्र सिधा सडक र रेल सञ्चालनसँग जोडिएको छ, जसले गर्दा यो क्षेत्र आर्थिक गतिविधिका लागि मुख्य केन्द्र बनेको छ। यातायातको सुविधा भएकोले मानिसहरू यस क्षेत्रमा बसोबास गर्न प्रोत्साहित हुन्छन्। 4, उद्योग र व्यापार। तराई क्षेत्र नेपालका प्रमुख औद्योगिक र व्यापारिक केन्द्रहरू रहेको क्षेत्र हो। यहाँ रोजगारीका अवसरहरू पनि पाइने भएकोले मानिसहरू बसोबास गर्न आकर्षित हुन्छन्। 5, प्राकृतिक स्रोतहरू। तराई क्षेत्रमा पर्याप्त मात्रामा जलस्रोत, वनजङ्गल र खनिज स्रोतहरू रहेका छन्। यी स्रोतहरूको उपयोग गर्न मानिसहरू यहाँ बसोबास गर्न रुचाउँछन्। 6, आर्थिक र सामाजिक पूर्वाधार। यस क्षेत्रमा स्वास्थ्य, शिक्षा र अन्य सामाजिक सेवाहरूको राम्रो सुविधा छ, जसले गर्दा मानिसहरूलाई यहाँ बसोबास गर्न आकर्षित गर्छ। यी कारणहरूका कारण तराई प्रदेशमा जनसङ्ख्या र जनघनत्व अन्य क्षेत्रहरूको तुलनामा धेरै भएको छ। प्रश्न नम्बर 6, नेपालको सन्दर्भमा वैदेशिक रोजगारीका तीन तीन फाइदा र बेफाइदाहरू लेख्नुहोस्। उत्तर, नेपालको सन्दर्भमा वैदेशिक रोजगारीका फाइदा र बेफाइदाहरू निम्नानुसार छन्। फाइदाहरू। नम्बर 1, आर्थिक सुधार। विदेशी मुद्रा प्राप्ति। वैदेशिक रोजगारीबाट पठाइने रेमिट्यान्सले देशमा विदेशी मुद्रा सञ्चितको वृद्धिमा ठूलो योगदान पुर्याउँछ, जसले नेपालको अर्थतन्त्रलाई स्थिर राख्न मद्दत गर्छ। घरेलु आर्थिक स्थिति सुधार। वैदेशिक रोजगारीबाट कमाएको पैसा परिवारलाई पठाउने चलन छ, जसले परिवारको आर्थिक स्थिति सुधार गर्छ। यसले शिक्षा, स्वास्थ्य र आवासमा सुधार ल्याउँछ। रोजगारीको अवसर। नेपालमा पर्याप्त रोजगारीका अवसरहरू नहुँदा वैदेशिक रोजगारीले बेरोजगार युवाहरूलाई आय आर्जनको अवसर प्रदान गर्छ। 2 नम्बर, सिप र अनुभव। प्रविधि र सिपको विकास। वैदेशिक रोजगारमा गएका कामदारले नयाँ प्रविधि, काम गर्ने शैली र व्यवस्थापन सिप सिक्ने मौका पाउँछन्, जसले उनीहरूको व्यक्तिगत विकासमा योगदान पुर्याउँछ। अनुभव प्राप्ति। अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने अनुभवले व्यक्तिगत र व्यावसायिक रूपमा कामदारको दक्षता बढाउँछ, जुन भविष्यमा स्वदेश फर्केर व्यवसाय सञ्चालन गर्ने वा अन्य रोजगारीका अवसरहरू खोज्न उपयोगी हुन सक्छ। 3. सामाजिक सांस्कृतिक अन्तर्क्रिया। सांस्कृतिक आदान प्रदान। वैदेशिक रोजगारीका क्रममा विभिन्न देशहरूमा पुग्दा त्यहाँका संस्कारहरू, संस्कृति र भाषासँग अन्तर्क्रिया हुन्छ, जसले नेपाली कामदारलाई विश्वव्यापी दृष्टिकोण प्रदान गर्दछ। समाजमा परिवर्तन। वैदेशिक रोजगारबाट फर्किएका कामदारले समाजमा आर्थिक र सामाजिक परिवर्तन ल्याउन मद्दत पुर्याउँछन्। अब बेफाइदाहरू। नम्बर 1, पारिवारिक बिछोड। पारिवारिक बिछोड। वैदेशिक रोजगारीमा जानुपर्दा परिवारका सदस्यहरूबीच लामो समयसम्म छुटिनु पर्ने हुन्छ, जसले परिवारमा मानसिक, भावनात्मक र सामाजिक समस्याहरू निम्त्याउँछ। बालबालिकामा असर। पारिवारिक अभिभावकहरूको अभावले बालबालिका सही मार्गदर्शन र शिक्षाबाट वञ्चित हुन सक्छन्, जसले उनीहरूको शैक्षिक तथा नैतिक विकासमा नकारात्मक प्रभाव पर्न सक्छ। 2. शोषण र जोखिम। शोषण र दुर्व्यवहार। धेरैजसो नेपाली कामदारहरू विदेशमा शोषण, दुर्व्यवहार र असुरक्षित कार्य वातावरणको सामना गर्नु परिरहेको हुन्छ। यसले उनीहरूको स्वास्थ्य, सुरक्षा र अधिकारमा प्रतिकूल प्रभाव पार्न सक्छ। कानुनी सुरक्षा अभाव। कतिपय देशहरूमा कामदारहरूको अधिकारको संरक्षणको लागि उचित कानुनी सुरक्षा अभाव हुन्छ, जसले गर्दा नेपाली कामदारहरू समस्यामा पर्न सक्छन्। समाजमा असमानता। समाजमा असमानता बढाउने वैदेशिक रोजगारीबाट राम्रो कमाउनेहरू र कम कमाउनेहरूबीच आर्थिक असमानता बढ्न सक्छ। यसले समाजमा धनी र गरिब बीचको खाडललाई अझ गहिरो बनाउन सक्छ। स्थानीय अर्थतन्त्रमा निर्भरता। वैदेशिक रोजगारीबाट आएको रेमिट्यान्समा अत्याधिक निर्भर हुँदा देशको स्थानीय उत्पादन र उद्योगहरूमा कमजोर विकास हुन सक्छ, जसले दीर्घकालीन आर्थिक विकासमा अवरोध पुर्याउँछ। वैदेशिक रोजगारीले नेपाली समाजमा केही सकारात्मक प्रभावहरू पारे पनि यसका बेफाइदाहरूलाई व्यवस्थापन गर्न र दीर्घकालीन रूपमा समाधान खोज्न आवश्यक छ। प्रश्न नम्बर 7, आन्तरिक र बाह्य बसाइसराई बीच फरक छुट्याउनुहोस्। उत्तर, आन्तरिक र बाह्य बसाइसराई बीचको मुख्य फरक निम्नानुसार छन्। नम्बर 1, परिभाषा। आन्तरिक बसाइसराई। आन्तरिक बसाइसराई भनेको एउटा देशको भित्र एक स्थानबाट अर्को स्थानमा हुने बसाइसराई हो। यसमा एक प्रदेशबाट अर्को प्रदेशमा, ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा वा गाउँबाट सहरमा हुने बसाइसराई समावेश हुन्छ। बाह्य बसाइसराई। बाह्य बसाइसराई भनेको एउटा देशबाट अर्को देशमा हुने बसाइसराई हो। यसमा व्यक्ति वा समूहले आफ्नो जन्मस्थान वा देश छाडेर विदेशमा बसोबास गर्न जानु पर्दछ। 2. कारणहरू। आन्तरिक बसाइसराई। रोजगारी। ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा रोजगारीका अवसरहरू खोज्न बसाइसराई गरिन्छ। शिक्षा। उच्च शिक्षा प्राप्त गर्न वा राम्रो शैक्षिक अवसरको खोजीमा मानिसहरू आन्तरिक बसाइसराई गर्छन्। सुविधा। स्वास्थ्य सेवा, यातायात र अन्य सामाजिक सेवाहरूको राम्रो पहुँचको लागि आन्तरिक बसाइसराई हुन्छ। बाह्य बसाइसराई। रोजगारी। विदेशमा राम्रो रोजगार अवसर, उच्च आम्दानी र जीवनस्तरको सुधारको लागि बाह्य बसाइसराई गरिन्छ। शरणार्थी स्थिति। युद्ध र राजनीतिक उत्पीडन वा प्राकृतिक प्रकोपका कारण मानिसहरू विदेशमा शरण लिने उद्देश्यले बसाइसराई गर्छन्। शिक्षा र प्रवास। अन्तर्राष्ट्रिय स्तरको शिक्षा वा स्थायी बसोबासको लागि पनि बाह्य बसाइसराई गरिन्छ। परिणामहरू। 3 परिणामहरू। आन्तरिक बसाइसराई, सहरीकरण। आन्तरिक बसाइसराईका कारण सहरहरूमा जनसङ्ख्या वृद्धि हुन्छ, जसले सहरीकरणलाई तीव्र बनाउँछ। ग्रामीण क्षेत्रको विकास। यदि बसाइसराई सन्तुलित छ भने ग्रामीण क्षेत्रबाट आउने रेमिटान्स र सिपले त्यहाँका विकासमा योगदान पुर्याउँछ। बाह्य बसाइसराई। विदेशी मुद्रा प्राप्ति। बाह्य बसाइसराईबाट आएको रेमिटान्सले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। जनसङ्ख्या घट्ने। योग्य र दक्ष जनशक्ति विदेशमा गएपछि देशभित्र जनसङ्ख्या घट्ने र उत्पादनशीलता प्रभावित हुन सक्छ। कानुनी स्थिति। आन्तरिक बसाइसराई एउटै देशभित्र हुने भएकोले कानुनी प्रक्रिया धेरै जटिलता हुँदैन र नागरिकले स्वतन्त्र रूपमा बसाइसराई गर्न पाउँछ। बाह्य बसाइसराई। बाह्य बसाइसराई गर्दा नयाँ देशको आप्रवासन, कानुनी भिसा, कार्य अनुमति र बसोबासको अनुमति प्राप्त गर्नुपर्ने हुन्छ। यसमा धेरै कानुनी प्रक्रिया समावेश छन्। यसरी आन्तरिक बसाइसराई र बाह्य बसाइसराई बीचको फरक मुख्यतया यसको दायरा, फरक दायरा, कारण र कानुनी जटिलतामा आधारित छ। प्रश्न नम्बर 8, नेपालको ग्रामीण र सहरी जनसङ्ख्याको वर्तमान अवस्थाको चर्चा गर्नुहोस्। उत्तर, नेपालको ग्रामीण र सहरी जनसङ्ख्याको वर्तमान अवस्था समयक्रममा भौगोलिक, आर्थिक र सामाजिक परिवर्तनसँगै विकास हुँदै गएको छ। यस विषयमा केही मुख्य बुँदाहरू निम्नानुसार छन्। 1. ग्रामीण जनसङ्ख्या अवस्था। कुल जनसङ्ख्या। नेपालको अधिकांश जनसङ्ख्या अझै पनि ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल जनसङ्ख्याको करिब 60% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। रोजगारी। ग्रामीण क्षेत्रमा मुख्यतया कृषि, पशुपालन र साना घरेलु उद्योगहरूमा आधारित रोजगारी पाइन्छ। कृषिमा निर्भरता अधिक छ, तर आधुनिक कृषि प्रविधिको कमीले उत्पादकत्वमा कमी ल्याएको छ। शैक्षिक स्वास्थ्य सुविधा। ग्रामीण क्षेत्रमा शिक्षा र स्वास्थ्य सेवामा सीमित पहुँच छ। धेरैजसो ग्रामीण क्षेत्रमा विद्यालयहरूमा गुणस्तरीय शिक्षा र आधारभूत स्वास्थ्य सेवाको अभाव देखिन्छ। पूर्वाधार, यातायात, बिजुली, सञ्चार र सेवाहरूको सीमित पहुँच ग्रामीण विकासको एक ठूलो चुनौती हो, तर पछिल्ला वर्षहरूमा ग्रामीण पूर्वाधार विकासमा केही सुधार भइरहेको छ। परिवर्तन र चुनौतीहरू। बसाइसराई। ग्रामीण क्षेत्रमा सहरी क्षेत्रलाई बसाइसराईको प्रकृति बढिरहेको छ, जसले ग्रामीण जनसङ्ख्या घट्न सक्छ र यसले ग्रामीण क्षेत्रको जनशक्ति र उत्पादकत्वमा असर पुर्याइरहेको छ। विकास र सहारा। ग्रामीण क्षेत्रमा विकासका अवसरहरू सीमित छन्, जसका कारण ग्रामीण युवा रोजगारीका लागि सहरी वा विदेशतर्फ आकर्षित हुन्छन्। यसले गाउँमा बाँकी रहेका मानिसहरूको जीवनस्तरमा नकारात्मक प्रभाव पर्न सक्छ। 2. सहरी जनसङ्ख्या अवस्था। कुल जनसङ्ख्या। नेपालमा सहरीकरणको दर तीव्र रूपमा बढिरहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको करिब 40% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन्। पछिल्ला वर्षहरूमा सहरी क्षेत्रहरूमा जनसङ्ख्या वृद्धि उच्च छ। रोजगारी। सहरी क्षेत्रहरूमा औद्योगिक सेवा र व्यापारिक क्रियाकलापहरू प्रबल छन्। शिक्षित र दक्ष कामदारहरूको लागि सहरी क्षेत्रहरूमा रोजगारीका अवसरहरू अधिक छन्। शिक्षा र स्वास्थ्यको सुविधा। सहरी क्षेत्रहरूमा शिक्षा र स्वास्थ्य सेवा अपेक्षाकृत राम्रो छ। यहाँ गुणस्तरीय विद्यालय, कलेज र स्वास्थ्य केन्द्रहरूको राम्रो पहुँच छ। पूर्वाधार। सहरी क्षेत्रमा यातायात, बिजुली, पानी आपूर्ति र सञ्चार सेवाहरू राम्रोसँग उपलब्ध छन्, जसले जीवनस्तरलाई सहज बनाएको छ। परिवर्तन र चुनौतीहरू। जनघनत्व। सहरी क्षेत्रमा जनसङ्ख्या जनघनत्व अत्याधिक छ, जसले आवास, यातायात र स्वास्थ्य सेवामा दबाव सिर्जना गरिरहेको छ। सहरीकरणको असमानता। सहरीकरण धेरैजसो काठमाडौँ उपत्यका र केही प्रमुख सहरहरूमा केन्द्रित छ, जसले अन्य सहरी क्षेत्रको विकासमा असमानता ल्याएको छ। वातावरणीय चुनौती। सहरी क्षेत्रमा बढ्दो जनसङ्ख्या र औद्योगिकरणका कारण वातावरणीय समस्या, प्रदूषण र फोहोर व्यवस्थापन जस्ता चुनौतीहरू बढिरहेका छन्। 3. समग्रमा नेपालमा ग्रामीण र सहरी जनसङ्ख्या बीचको फरक र त्यससँग सम्बन्धित अवस्था देशको आर्थिक, सामाजिक र विकास प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। ग्रामीण क्षेत्रहरूमा अझै पनि ठूलो सङ्ख्यामा जनसङ्ख्या बसोबास गरे तापनि सहरी क्षेत्रतर्फको बसाइसराई र सहरीकरणको दर तीव्र रूपमा बढ्दै गएको छ। यसले दीर्घकालीन रूपमा विकासका अवसरहरू र चुनौतीहरू प्रस्तुत गर्छ, जसको व्यवस्थापनमा ठोस नीति र कार्यक्रमहरू आवश्यक छन्। प्रश्न नम्बर 9। जनसङ्ख्या बनोटले सामाजिक र आर्थिक जीवनमा पार्ने कुनै तीन प्रभावहरू उल्लेख गर्नुहोस्। उत्तर, जनसङ्ख्या बनोटले सामाजिक र आर्थिक जीवनमा पार्ने केही प्रमुख प्रभावहरू निम्नानुसार छन्। नम्बर 1, रोजगारी र आर्थिक उत्पादकत्व। युवा जनसङ्ख्या। यदि कुनै देशमा युवा जनसङ्ख्या बढी छ भने यो श्रमशक्ति आर्थिक उत्पादकत्वको लागि सकारात्मक हुन सक्छ। युवा जनसङ्ख्याले रोजगारी र नवप्रवर्तन र उद्यमशीलतालाई प्रोत्साहन दिन्छ, जसले आर्थिक वृद्धिलाई तीव्र बनाउँछ। वृद्ध जनसङ्ख्या। जनसङ्ख्या वृद्धि हुँदै गएमा उच्च वृद्ध अनुपात उत्पादक श्रमशक्तिको कमी हुन सक्छ। वृद्ध जनसङ्ख्याको हेरचाह, स्वास्थ्य सेवा र पेन्सनको लागि ठूलो स्रोत आवश्यक पर्छ, जसले आर्थिक भार थप्न सक्छ। 2. सामाजिक सेवा र पूर्वाधारमा दबाव। शिक्षा र स्वास्थ्य सेवा। युवा जनसङ्ख्या बढी भएमा शिक्षाको आवश्यकता वृद्धि हुन्छ, जसले सरकार र समाजमा शैक्षिक पूर्वाधारमा थप लगानीको आवश्यकता पुर्याउँछ। यस्तै जनसङ्ख्या वृद्धि हुँदा स्वास्थ्य सेवामा माग पनि बढ्छ। यसले स्वास्थ्य सेवाको गुणस्तरमा असर पार्न सक्छ। आवास र यातायात। जनसङ्ख्या वृद्धि भएको क्षेत्रमा आवास र यातायात, पानी आपूर्ति र अन्य पूर्वाधार सेवामा बढी माग हुन्छ। यसले सहरी क्षेत्रमा विशेष रूपमा आवासको कमी, ट्राफिक समस्या र प्रदूषण जस्ता चुनौतीहरू निम्त्याउँछ। 3. सामाजिक संरचना र आप्रवासन। जातीय र सांस्कृतिक विविधता। यदि जनसङ्ख्याको बनोट विविध र जातीय, भाषिक, सांस्कृतिक छ भने यसले समाजमा सांस्कृतिक आदान प्रदान, बहुलवाद र सहिष्णुतालाई प्रोत्साहन दिन सक्छ। तर विविधताका कारण उत्पन्न हुने पहिचानको समस्या र सामाजिक विभाजनको जोखिम पनि रहन्छ। आप्रवासन। जनसङ्ख्याको बनोटमा असमानता, जस्तै कुनै क्षेत्रमा काम गर्ने उमेरको जनसङ्ख्या कम हुँदा आन्तरिक वा बाह्य आप्रवासनको आवश्यकता पर्न सक्छ। यसले सहरीकरणलाई तीव्र पार्न सक्छ, जसले गर्दा ग्रामीण क्षेत्रको जनसङ्ख्या घट्ने र सहरी क्षेत्रमा जनघनत्व बढ्ने स्थिति सिर्जना हुन सक्छ। यी प्रभावहरू जनसङ्ख्या बनोटसँगै देशको आर्थिक र सामाजिक जीवनमा गहिरो रूपमा परिचालित हुन्छन्, जसले समाजको समग्र विकासलाई प्रभावित पार्छ। प्रश्न नम्बर 10। नेपालमा बाह्य बसाइसराईका तीन कारणहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा बाह्य बसाइसराईका तीन मुख्य कारणहरू निम्नानुसार छन्। नम्बर 1, आर्थिक अवसरहरू खोजी। धेरै मानिसहरू आर्थिक अवसरहरू खोज्नको लागि विदेश जाने गर्छन्। नेपालमा रोजगारीका सीमित अवसरहरू र न्यून आयले गर्दा मानिसहरू उच्च आय हुने देशहरूमा काम गर्न जान्छन्। 2. शैक्षिक अवसरहरू। राम्रो शिक्षा प्राप्त गर्ने इच्छा राख्ने व्यक्तिहरू उच्च शिक्षाको लागि विदेश जाने गर्छन्। नेपालमा उपलब्ध शिक्षाको स्तरले कहिलेकाहीँ विदेशी शिक्षाको माग बढाउँछ। 3. राजनीतिक अस्थिरता र सुरक्षा समस्याहरू। नेपालमा भएका राजनीतिक अस्थिरता, युद्ध र सुरक्षा समस्याहरूले गर्दा मानिसहरू सुरक्षित ठाउँ खोज्न विदेश जाने गर्छन्। विशेष गरी 10 वर्षे माओवादी विद्रोहको समयमा धेरैले विदेशमा शरण लिए। यी कारणहरूले नेपालमा ठूलो बाह्य बसाइसराईलाई प्रेरित गरेको छ। लौ त भाइबहिनीहरू, एकाइ 8बाट सम्भावित खालका छोटा प्रश्न र तिनका उत्तरहरू दिने क्रममा आजलाई यति नै। आगामी अङ्कमा अर्थात् आगामी भिडियोमा एकाइ 9बाट आउन सक्ने सम्भावित खालका छोटा प्रश्नहरू र तिनका उत्तरहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार,